डीपसीक कम्पनीको स्थापना सन् 2023मा 40 वर्षीय चिनियाँ उद्यमी लियाङ वेनफेङले गरेका थिए। हाङजाउमा मुख्यालय रहेको यो कम्पनीले आफ्नो एआई मोडल सार्वजनिक गरेपछि विश्वभरका प्रविधि क्षेत्रका विज्ञहरूको ध्यान तानेको छ। डीपसीक V3 मोडेललाई न्यून क्षमताका प्रविधि प्रयोग गरी मात्र 60 लाख अमेरिकी डलरभन्दा कम लागतमा तयार पारिएको थियो। कम खर्चमा उत्कृष्ट कार्यक्षमता हुने दावी गरिएको यो प्रविधिले अहिले चर्चामा आएको छ। डीपसीकको एउटा महत्त्वपूर्ण विशेषता भनेको यसले आफ्नो मोडेलहरू खुला रूपमा उपलब्ध गराएको छ। डीपसीक R1 नामक मोडेल सार्वजनिक गरिएपछि विश्वभरका विकासकर्ताहरूलाई यस प्रविधिको फाइदा लिन सजिलो भएको छ। यसका अतिरिक्त डीपसीक V3 मोडेलले विभिन्न मापनहरूमा उच्च स्कोर हासिल गरेको बताइन्छ, जसले यसलाई अग्रणी प्रविधि कम्पनीहरूसँग प्रतिस्पर्धी बनाएको छ। यस प्रविधिले सस्तो र प्रभावकारी सेवा दिने दावी गरे पनि यसको सीमितताहरू पनि कम छैनन्। डीपसीकको प्रविधिको परीक्षण गर्दा यसको शुद्धता निकै कम देखिएको छ। एक स्वतन्त्र अध्ययन अनुसार डीपसीकको च्याटबटले मात्र 17% शुद्ध उत्तर दिएको देखिन्छ, जुन अन्य प्रतिस्पर्धीहरूको तुलनामा निकै कम हो। यसबाहेक यसले 30% समय गलत जानकारी दिएको तथा 53% समय अनुपयोगी उत्तर दिएको देखिएको छ, जसले यसको प्रभावकारितामाथि प्रश्न उठाएको छ। डीपसीकबारे अर्को ठूलो चिन्ता यसको पारदर्शिताको अभाव हो। अमेरिकी प्रविधि विज्ञहरूले यस प्रविधिबारे कम्पनीले दिएको जानकारीमा विश्वास गर्न नसकिने बताएका छन्। उनीहरूले डीपसीकको दावीलाई बिना परीक्षण स्वीकार गर्नु ठूलो गल्ती हुन सक्ने चेतावनी दिएका छन्। यस्तै यस प्रविधिले प्रयोगकर्ताको व्यक्तिगत डेटा गोपनीयता राख्नेबारे विश्वसनीयता नदेखिएको विज्ञहरूले बताएका छन्। केही विश्लेषकहरूका अनुसार यो प्रविधि चीन सरकारको नियन्त्रणमा रहन सक्ने सम्भावना छ। यसबाहेक यो प्रविधिलाई राज्य नियन्त्रित प्रचार प्रसारका लागि प्रयोग गरिन सक्ने आशंका पनि गरिएको छ। अमेरिकी प्रविधि नियन्त्रणले चिनिया प्रविधि कम्पनीहरूलाई पछाडि पार्ने प्रयास गरे पनि डीपसीक जस्ता प्रविधिले सीमित स्रोतको अधिकतम उपयोग गरेर काम गरिरहेका छन्। यसले अमेरिकी प्रविधि कम्पनीहरूलाई विश्वव्यापी बजारमा चुनौतीपूर्ण स्थिति सिर्जना गरिदिएको छ। डीपसीकले मोबाइल र कम्प्युटरमा प्रयोग गर्न सकिने मोडेलहरू विकास गरिरहेको छ। यो प्रविधि सामान्य प्रयोगकर्ताहरूका लागि उपलब्ध भएपछि यसको प्रभाव झनै बढ्ने देखिन्छ। डीपसीक हाल विश्वभर चर्चित भए पनि यससँग सम्बन्धित चुनौती र कमजोरी अझै समाधान हुन बाँकी छन्। अमेरिकी संसद र काङ्ग्रेसले त आफ्नो कार्यालयमा चीनको डीपसीकको प्रयोगमा प्रतिबन्ध नै लगाएको छ। एक्सियोसको रिपोर्टका अनुसार अमेरिकी काङ्ग्रेसले यस सम्बन्धमा एक सूचना जारी गर्दै प्रणालीमा खतरनाक सफ्टवेयर अपलोड गर्न धेरै च्याटबट प्रयोग गरिरहेको जनाएको छ। यसले डीपसीकबाट हुने सम्बन्धित जोखिमहरू पनि बताएको छ। अमेरिकी कङ्ग्रेसले एआई प्रविधिको द्रुत विकासका कारण सुरक्षा र प्रशासनिक चुनौतीहरूको सामना गरिरहेको बताएको छ। यसैबीच काङ्ग्रेसका प्रमुख प्रशासकीय अधिकृतले अहिले डीपसीकमाथि अनुसन्धान भइरहेको बताए। डीपसीक कम्पनीको स्थापना सन् 2023मा 40 वर्षीय चिनियाँ उद्यमी लियाङ वेनफेङले गरेका थिए। हाङजाउमा मुख्यालय रहेको यो कम्पनीले आफ्नो एआई मोडल सार्वजनिक गरेपछि विश्वभरका प्रविधि क्षेत्रका विज्ञहरूको ध्यान तानेको छ।